NepalNews.com. News from Nepal as it happens.
पत्रकारिताका क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिहरूले सञ्चार माध्यमहरूले समाचार प्रचार प्रसार गर्दा विषयवस्तुप्रति बिना पूर्वाग्रह सम्प्रेषण गर्नुपर्ने बताएका छन्। नेपाली पत्रकारिताका क्षेत्रमा कार्यरत संस्थाका प्रतिनिधिहरूले सञ्चार माध्यमहरूले समाचार प्रचार प्रसार गर्दा विषयवस्तुप्रति बिना पूर्वाग्रह सम्प्रेषण गर्नुपर्ने बताएका छन्। वर्ल्ड भ्यू नेपालद्वारा शुक्रबार ललितपुरमा आयोजित सञ्चार माध्यम र सन्तुलित समाचार विषय कार्यक्रममा बोल्दै उनीहरूले सन्तुलित समाचार सम्प्रेषणले मात्र सञ्चार माध्यमप्रति जनताको विश्वास बढ्ने बताए। नेपाल प्रेस काउन्सिलका अध्यक्ष राजेन्द्र दाहालले विगतदेखि नै नेपालका सञ्चार माध्यमहरूले कुनै न कुनै एक पक्षको बारेमा आफूलाई उभ्याउँदै आएकोले एकै पटकमा यस्तो प्रवृत्ति हटाउन नसकिने बताउनुभयो। साथै उहाँले जुनसुकै पक्षको बारेमा लेखे पनि समाचारहरू तथ्यपरक र वस्तुनिष्ठ हुनुपर्ने बताउनुभयो।
तपाई एकपक्षीय हुनुहोस् तर वस्तुनिष्ठ चाहिँ हुनुहोस्। माने तथ्य एकपक्षीय भएर लेख्नुहोस्, आफ्नो परिचय नलुकाइदिनुहोस्, तपाई को हो भन्ने कुरा परिचय नलुकाउनुहोस्, आफू जे हो त्यही परिचयमा आफूलाई लागेको कुरा तथ्य कुरा लेख्नुहोस्।
नेपाल पत्रकार महासंघका अध्यक्ष धर्मेन्द्र झाले नेपाली प्रेसले अझै पनि ठूलो चुनौती भोगिरहेको भए तापनि जनताले प्रेसप्रति ठूलो आशा गरेको बताउनुभयो।
मिडियाले के भन्छ भने अब जनताले, आम जनताले अपेक्षा गरे जस्ता कुराहरू भन्न सकेनन्, गर्न सकेनन् भन्ने कुरा पनि गरिन्छ। यदि त्यसो हो भने त्यसो हुनुका कारण के हो? थ्रेटहरू, विभिन्न किसिमका थ्रेटहरू आइरहेको कुरा हामीले हिजो पनि देखेका छौँ, सुनेका छौँ र त्यो क्रम अहिले पनि निरन्तर छ।
सञ्चारविद रामकृष्ण रेग्मीले थोरै झुकापूर्ण समाचारले धेरै सन्तुलित समाचारहरूलाई नराम्रो असर पुर्याउने बताउनुभयो।
हामीसँग 80वटा हामीले ब्यालेन्स रिपोर्टिङ गर्यौं, 20वटा हाम्रो झुकापूर्ण रिपोर्टिङ भयो भने त्यो 20वटा झुकापूर्ण रिपोर्टिङले त्यो 80वटालाई इन्फेक्ट गरिदिन्छ, यसरी प्रदूषित गरिदिन्छ, त्यहाँनिर डेन्जरस छ।
हवस् त, सन्तुलित समाचार विषय कार्यक्रम सम्बन्धी समाचार यति नै।
NepalNews.com.